देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर
आऊ केटा हो, आज हामी बालेनको कुरा काटौँ।
देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्। काङ्ग्रेस नेमाले माओवादी सबै मिली घुमी देश ठाउँ बाढी हामी।
तिमीहरू मलाई गाली गरे गर, माया गरे गर, तर मलाई त यो बालेनको कुरा काट्न मनपर्छ। तर खै किन हो कुन्ने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यही बालेन मनपर्छ। यसो गरौँ न, हामी पनि अब नेताकै झोले बनाउँ। चुनाव आउँदा 2-4 लिटर तेल पनि पाइन्छ, मासु भात पनि खान पाइन्छ, यसो बेला बेलामा बन्द हडतालतिर खर्च पनि पाइन्छ, हैन? अब यो बालेनको पछि लागेर के पाइन्छ? चोक गल्लीको फोहोर उठाएर के हुन्छ? हामीलाई त घर अगाडि चोक गल्लीमा फोहोर थुपार्न मनपर्छ। अनि यो चिया पसलमा बसेर अर्को पार्टीको नेतालाई मजाले गाली गर्न पाइन्छ। अब यो काठमाडौँमा एम्बुलेन्स फ्री गरेर के पाइन्छ? काठमाडौँमा छटपटाउँदै यिनै थोत्रा ट्याक्सीमा चढेर त्यो जाम छल्दै हामीलाई निजी अस्पताल जान मनपर्छ। सरकारी विद्यालयलाई सुधार गरेर के नै हुन्छ? हामीलाई त निजी विद्यालय स्कुलमा पढ्न मनपर्छ, हैन? न्यु रोडको गल्लीहरू सुधारेर के हुन्छ? हामीलाई त सुँगुर जस्तै त्यही गल्लीमा कोचिएर हिँड्न मनपर्छ। फुटपाथको व्यापारीहरू धपाएर के हुन्छ? हामीलाई त जताततै अस्तव्यस्त भएर भएको हेर्न र रमाउन मनपर्छ। अब यो बाटोको पार्किङ हटाएर पनि त के हुन्छ? हामीलाई त जहाँ पाए त्यहीँ पार्क गर्न सजिलो हुन्छ। सडकको बत्ती, सिसी क्यामेरा राखेर के हुन्छ? हामीलाई त राति राति हुहल्ला गर्दै जाँड खाएर हल्ला मचाउँदै हल्ला गर्न मनपर्छ। अब सडक चौडा गरेर के हुन्छ? हामीलाई त जताततै जामै जाममा छु, ल म यही जाममा छु, म आइपुगेँ आइपुगेँ भन्दै हिँड्न मनपर्छ। तिमीहरू मलाई गाली गरे गर या माया गरे गर हेर केटा हो, तर मलाई त यो बालेनको कुरा काट्न मनपर्छ। तर हाम्रो भाइ बहिनीहरूलाई त खै किन हो यही बालेन मनपर्छ। अब यो पोल पोलमा झुन्डिएको तार सफा गरेर के हुन्छ? हामीलाई त पोल पोलमा जेलिएको तार अनि त्यो पोलहरूमा आगो लागेको भिडियो खिचेर सामाजिक सञ्जालमा हाल्न मनपर्छ। ती हराउँदै गएका खोला सडकहरू खोलेर के हुन्छ? हामीलाई त खोलाहरू मिचेर घर बनाएको हेर्न मनपर्छ। सडक छेउमा बोट बिरुवाहरू रोपेर फुलहरू रोपेर के हुन्छ? हामीलाई त भ्यू टावरहरू हेर्न मनपर्छ। अब सबैतिर कर उठाएर हुन्छ के? हामीलाई त पार्टीको अध्यक्षसँग मिलेर घरबाट छलेर यो छलेर त्यो छलेर करछली गर्न मनपर्छ। भ्रष्टाचार रोकेर हुन्छ के? हामीलाई त चुनाव आउँदा 2-4 लिटर तेल र मासु भात दिने नेता मनपर्छ। महानगरको मिटिङलाई लाइभ गरेर के हुन्छ? हामीलाई त टेबल मुनिबाट काम गराउने मान्छे चाहिन्छ। नियम कानुन मिचेर काम निकाल्ने मान्छे चाहिन्छ। त्यस्तो मान्छे मनपर्छ। ल भन केटा, यो बालेनको सपोर्ट गरेर के हुन्छ? तिमीहरू मलाई गाली गरे गर या माया गरे गर, तर मलाई त यो बालेनको कुरा काट्न मनपर्छ। तर मेरो भाइ बहिनीहरूलाई खै किन हो कुन्ने यही बालेन मनपर्छ। यस्तो मेयरले जितेर के हुन्छ? नेताको झोला बोक्दै हिँडे कार्यकर्ता हो भन्ने पहिचान त पाइन्छ। मलाई त हाम्रो हजुरबुवाको बेलाको पार्टीहरूले जितेको हेर्न मनपर्छ क्या। अब यो बालेनको अभियान यसरी नै सफल हुँदै गयो भने के हुन्छ? अर्को चुनावमा कैयौँ नयाँ बालेनहरू उत्पादन हुन्छन्, बालेनहरू आउँछन्, तिनीहरूको उदय हुन्छ। यस्तै भयो भने बर्बाद हुन्छ केटा हो। हाम्रो कैयौँ नेताहरूको भविष्य सुरु नहुँदै बर्बाद हुन्छ। यस्तो हुँदै गयो भने त पार्टीको अस्तित्व नै धरापमा पर्छ। कसैले ढुङ्गा हानेर, कसैले चाहिँ मान्छे मारेर त कोही जेल बसेर आएका ती नेता योद्धाहरूको राजनीति त सुरु नहुँदै सकिन्छ। जनताले ल्याएको राजाज्यूहरू नेताहरूको प्रजातन्त्र खोसिन्छ। यी त राजै हुन् नि अहिले। यस्तै चल्दै गयो भने पार्टीले गर्ने अब गठबन्धन पनि सखाप हुन्छ। गठबन्धन हारेर के हुन्छ भन्ने होला। अनि हामीलाई चुनावमा मासु भात र पेट्रोल कसले दिन्छ यार? थाहा छ नि केटा हो, यो बालेन एकदम लास्ट लोभी हो। न गएको चुनावमा मासु भात दियो, न 1 लिटर पेट्रोल दियो। यसरी बालेन सफल हुँदै गयो भने त यो अभियान पछिका दिनमा नेपालभर चल्नेछ। बर्बाद हुन्छ केटा हो, बर्बादै हुन्छ।
त्यसैले आफ्नो नगर, गाउँ, वडा जति कुहिए पनि, जति गनाए पनि, जति बिग्रे पनि हामी यिनै नेताहरूलाई सपोर्ट गर्नुपर्छ, यिनैलाई जिताउनुपर्छ। कमसेकम मेरो पार्टीको सरकार छ त भन्न पाइन्छ चिया पसलमा गफ दिँदा, हैन? अब अहिले देशभर बालेन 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 भन्छन्, हैन? न यो प्रधानमन्त्री हो न राष्ट्रपति हो। सालौँदेखि पार्टीले गरेको त्याग, बलिदान अनि बन्द हडतालको प्रथा पनि बन्द हुन्छ, खत्तमै हुन्छ। राजा फालेर ल्याएको यत्रो प्रजातन्त्र हाम्रो टोल टोलको राजाहरूको भविष्य त बर्बादै हुन्छ। भनसुन गरेर हुने कामको प्रथा पनि रोकिन्छ क्या यसरी नै जाने हो भने चाहिँ। देशलाई चाहिने भन्दा पनि बढी छिटो विकासको गतिमा जानेछ। अब विदेशमा बसेका नेपालीहरू के गर्नेछन्? नेपाल फर्किनेछन्। अब यिनले जानेको सिप नेपालमा दिए भने हामी कार्यकर्ताहरू राजनीतिक, हामी जस्तो कार्यकर्ताहरूको राजनीति सुरु नहुँदै चुर्लुम्म डुब्छ। यसरी हाम्रो देशको विकास भयो भने त हाम्रो ठेक्कापट्टादेखि लिएर विकासको काम अनि त्यस पछाडि त्यसमा पाइने कमिसन सबै बर्बाद हुन्छ। यसले त दुई नम्बरी गर्ने व्यापारीलाई पनि डुबाउँछ। व्यापारी डुब्यो भने के हुन्छ? हामीलाई चन्दा कसले दिन्छ? हाम्रो देशको कैयौँ पार्टी कसरी चल्छ? चुनाव कसरी लड्छन् नेताहरूले? पार्टीले चन्दा नपायो भने हाम्रो खुराक पनि त कसरी पुर्याउँछन् यार? यो विदेशमा बस्ने र अलिअलि बुझेकाहरूको हल्लाको पछाडि नलाग केटा हो। यिनलाई परिवर्तन चाहिएको छ, नेपालमा विकास चाहिएको छ, नेपाल फर्किनु छ। यिनीहरूलाई नेपाल विदेश जस्तै नेपाल पनि विकास होस् भन्ने चाहिएको छ, हैन? विकास नेपाललाई चाहिँ नेपालमा सुशासन चाहिएको छ, निष्पक्ष इमान्दार नेता चाहिएको छ। तर हामीलाई त हाम्रो नेताको जस्तै यस्तै ल्याङल्याङ प्रथा नै ठिक छ। अब बोलाउँदा कहिले कहिले कार्यक्रम हुँदाखेरि आइदियोस्, टक्क रिबन काटिदियोस्, हैन? अनि अलि दुई चारजना मान्छेको आमसभामा यो मेरो पार्टीको मान्छे होस् भनिदियोस्, हैन? त्यही होइन हामीलाई चाहिने। अनि यो मेरो कार्यकर्ता होस् भनिदियोस्, हामीलाई चाहिएको यही होइन। अझै केही बिग्रेको छैन। पार्टीको हनुमानगिरी गर्न नछोडौँ केटा हो। तिमीहरूले अझै बुझ्दैनौ, नेता भनेको नेता हो क्या केटा हो। चाहे त्यो चोर होस्, फटा होस्, कफाडी होस्, या भ्रष्टाचारी नै किन नहोस्, या ज्यानमारै किन नहोस्, बालेन जस्तो एकहोरो काम गर्ने पनि नेता हुन्छ यार। नेताको चप्पल मुनि बसेका वडा अध्यक्षहरूलाई हेर त कति आज्ञाकारी छन्। सामाजिक सञ्जालमा त्यत्रो गाली गलौज आउँदा पनि आफ्नो पार्टीको हनुमानगिरी गर्न छोड्दैनन्, हैन? तिमीहरू भने त्यस्तै झोले हुनुपर्छ, तिमी पनि त्यस्तै झोले, म पनि त्यस्तै झोले हुनुपर्छ। बालेनले जे गरे पनि विरोध हानिहाल्नुपर्छ। केही नलाग्यो भने सबैजना मिलेर मुद्दा हालिदिनुपर्छ, या बैठक बस्यो भने बैठक बहिष्कार गरिदिनुपर्छ। जसरी हुन्छ विकास निर्माणलाई रोक्नुपर्छ। त्यसो गर्यो भने हामीलाई हाम्रो नेताले माया गर्नेछन्, कसैलाई फ्रीमा विदेश फ्रीमा टिकट दिनेछन्, हैन? अर्को पालि उस्तै पऱ्यो भने हामीलाई चुनावमा टिकट दिनेछन्, हैन? उस्तै पऱ्यो हामीलाई नेता नै बनाइदिनेछन्। नेता भयो भने त 2-4 वर्षमा करोडपति, के को दुःख गर्नु पर्यो यार? देश त बन्दै गर्छ नि केटा हो, किन चिन्ता लिनुपर्छ र, हैन? देशको चिन्ता लिने त विदेशमा बस्ने र पार्टीमा नलाग्ने अलिकति लगनशील मान्छेहरूको काम हो, हामी जस्तोको काम होइन। हेर त, देश गरिब छैन नि, हाम्रो देश गरिब छैन, अझै लुट्ने मौका छ। विदेशबाट सहयोग आएको आइछ, विदेशमा बस्नेले राह दिन पसिना गरेर पुरा रेमिट्यान्स पठाएकै छन्, स्वदेशमा बस्नेले कर तिरेकै छन्। तिम्रो हाम्रो नेता व्यापारीहरू भ्रष्टाचारी नभइदिने भने जनताले तिरेको त्यत्रो कर त बेकार हुन्छ नि त, राजस्व त्यत्रो देशको ढुकुटी खत्तम हुन्छ, कसले खाइदिन्छ यार त्यो। त्यसैले केटा राजनीति यसरी नै गर्ने हो। टोल टोल गाउँ गाउँमा गुन्डाहरूलाई चोखो बनाएर तिनको मुद्दाहरू फालेर तिनलाई नेता बनाउने हो। त्यसैले जेल परेका कैदी पनि उस्तै पऱ्यो भने निकालेर माननीय बनाउने हो, तिनीहरूको पनि हनुमान बन्ने हो, तिनकै कार्यकर्ता बन्ने हो। अनि तिनको डरले चाहिँ हामीलाई चाहिँ फेरि भोट आउँछ, त्यो भोटले पार्टीको एक सिट बढ्छ। इमान्दार भए ना पार्टीमा राख्ने हो, न धेरै इमान्दार भयो भने पार्टीबाट फालिदिने हो, त्यो पनि मानेन भने लगेर जेल हालिदिने हो, हैन? अब त हामी पनि दुई चारवटा किताब पढ्ने हो केटा हो, भाषण गर्न अलिअलि सिक्ने हो, अर्को पार्टीमा गाली गर्न, अर्को पार्टीको नेतालाई गाली गर्न जान्नु पर्यो, त्यो सिक्ने हो। अर्को पार्टीको नेतालाई गाली गरिसकेपछि जनतालाई म विकास दिन्छु भन्न कण्ठ पार्ने हो, झुट बोल्न सिक्नु पर्यो पहिला। यसरी हाम्रो पार्टीका नेताहरूले गरेको राजनीति हामीले पनि सिक्ने हो। र हामी अहिले हामीले गरेको यो त्यागको फल एक दिन त मजाले खान पाइन्छ नि।
देश त बन्दै गर्छ केटा हो, बन्दै गर्छ। तिमीहरू मलाई गाली गरे गर या माया गरे गर होइन, तर मलाई बालेनको कुरा काट्न मनपर्छ। तर खै किन हो मेरो भाइ बहिनीहरूलाई यही बालेन मनपर्छ होइन?